नमस्कार, देवसञ्चार मिडियाको समाचार बुलेटिनमा यहाँहरूलाई म हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। म देव अधिकारी आजका मुख्य मुख्य बुलेटिनहरू यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। आजको सुरुको समाचारमा काठमाडौँबाट उडेको 4 मिनेटभित्रै इन्जिनको केही खराबी भयो भनेर टर्किज एयरलाइन्सको एरोप्लेन चाहिँ कलकत्तामा गएर सकुशल अवतरण गरेको छ। त्यस्तै गरी अर्को धेरै सरकारले पहिले हल्ला खल्ला गरेर अनिवार्य स्वास्थ्य बिमा भनेर एकदमै धेरै प्रचार प्रसार गरेर बिमा गरिएको थियो। गाउँ टोल वडा सबै ठाउँमा नगरपालिका सबैमा गरिएको थियो र झन्डै 1 अरब, लगभग 1 अरब जतिको स्वास्थ्य बिमा भएको बुझिएको थियो। र अब हस्पिटलमा त्यसको औषधि उपचार अरू औषधिहरूको सोध भर्ना लिन जाँदाखेरि पनि एकदमै नपाएको गुनासो जनताबाट आइरहेपछि सरकारले नै पैसा नदिएर झन्डै 14 अरब पैसा चाहिँ हस्पिटललाई बिमा बापत औषधि उपचार केही उपचार गरे बापत दिन बाँकी भएको कारणले सरकारले पैसा दिन नसकेर त्यो बन्द भएको भनेर जनाइएको छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्माले कडाइसँग के भन्नुभएको छ भने कि अर्थ मन्त्रालयले स्वास्थ्य बिमा बापतको 14 अरब रुपियाँ निकासा गर्नु पर्यो तत्कालै, या त बन्द गर्ने सूचना गर्नु पर्यो भन्नुभएको छ। त्यस्तै गरी अर्को काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गोल आइसकेपछि उहाँको नजिक रहेका त्यहाँका कार्यकारी अधिकृत सरोज गुरागाईले धेरै कर्मचारीहरू, महाशाखाका प्रमुखहरू, अन्य कर्मचारीहरूलाई आस्थाको आधारमा अथवा कामको आधारमा थुप्रैजनाको सरुवा हेरफेर गरेको भन्ने समाचार आएको छ। त्यस्तै गरेर झापाबाट प्राप्त समाचार अनुसार चाहिँ बालेन शाहले चुनाव प्रचार प्रसारको लागि लिएको कमल गाउँपालिकाको प्रचार प्रसार कार्यालय चाहिँ गैराती तोडफोड गरिएको भन्ने समाचार पनि आएको छ। आजका समाचार बुलेटिन यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.